प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको सीसीटीभीबाट लिएको तस्बिर बाहिरिएको भन्दै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। बाहिरिएको तस्बिरमा एकजना व्यक्ति सिरह ओढेर सुतिरहेको देख्न सकिन्छ। ती तस्बिरका विषयलाई लिएर रास्वपाका नेताहरू आक्रोशित बनिरहेका छन्। प्रहरी हिरासतमा रहेको सभापति लामिछानेको तस्बिर बाहिर सार्वजनिक गरिएको भन्दै रास्वपाका नेताले आक्रोश व्यक्त गरिरहेका छन्। नेता दीपक बोहराले सामाजिक सञ्जाल फेसबुकमा तस्बिर राख्दै जानाजान प्रहरीले नै तस्बिर सार्वजनिक गरेको दावी गर्दै आपत्ति जनाएका छन्। कुनै उद्देश्यका साथ तस्बिर सार्वजनिक भएको हुन सक्ने भन्दै उनले आशंका समेत जनाएका छन्। उनले तस्बिर कसले र कुन उद्देश्यले सार्वजनिक गरियो भन्ने प्रश्न आफूहरूको रहेको भन्दै यसले रविको सुरक्षामाथि समेत प्रश्न उठेको बताएका छन्। रास्वपाका नेताले यस्तो दावी गरिरहँदा कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताले भन्ने तस्बिरमा देखिएका व्यक्ति रास्वपा सभापति लामिछाने नभएको बताइरहेका छन्। तस्बिरमा प्रष्ट अनुहार देखिएको छैन। यसले गर्दा तस्बिरमा देखिएका व्यक्ति लामिछाने नै हुन् भन्नेमा कतिपयले शंका जनाइरहेका छन्। उक्त फोटो केही दिन अगाडि डाक्टर निकोलस भूषाल नामक फेसबुक आईडीबाट पोस्ट भएको थियो। उनले अहिले ती फोटो डिलिट गरिसकेका छन्। निकोलसले सो तस्बिर आफैले खिचेको र कसैलाई दोषारोपण नगर्न भन्दै तस्बिर खिचेर सार्वजनिक गरेकोमा फेसबुकबाट उनले माफी समेत मागेका थिए। उता कास्की प्रहरीले बुधबार रातिदेखि भाइरल भइरहेको सो तस्बिरको वास्तविकताबारे छानबिन थालेको छ। तस्बिर सार्वजनिक गर्ने व्यक्तिको समेत खोजी थालेको प्रहरीले जनाएको छ। कास्की प्रहरीका प्रमुख एसपी अजय बाबु ओलियाले आफूले पनि केही बेर अघि मात्रै सो तस्बिर देखेको भन्दै सो विषयमा अनुसन्धान गरिरहेको बताएका छन्। सहकारी ठगी प्रकरणमा गत कार्तिक 2 गते पक्राउ परेका पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने यति बेला कास्की प्रहरीको हिरासतमा छन्। उनीमाथि जिल्ला सरकारी वकिल कार्यालय कास्कीले सहकारी ठगी, संगठित अपराध एवं सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अभियोग पत्र शुक्रबार अदालतमा दर्ता गर्दैछ। मंगलबार थप 4 दिन हिरासतमा राख्न अनुमति पाएपछि प्रहरीबाट आएको राय प्रतिवेदनलाई अध्ययन गरेर शुक्रबार भित्रै अभियोजन गर्ने सरकारी वकिल कार्यालयको तयारी रहेको छ।